भएन, अब ल, ओके। यसरी चाहिँ भित्र लाँदै गरेको दृश्य दर्शक महानुभाव यो। यसरी चाहिँ मितेरी भएन हौ।
आज हामीले पुल, यो मितेरी पुलको स्ट्रक्चर चाहिँ लिएको छौँ।
मितेरी पुल सामान ल्याइयो। अब आजै जोडिन्छ?
आज जोडिँदैन।
के हुन्छ त्यहाँ लगेर राख्ने कि यहाँ?
आज त अहिले उतारेर यहाँ राख्ने मात्रै हो। भोलि उग्रेछ भने भोलि बिहानदेखि चाहिँ
भोलि बिहानदेखि जोडिन्छ। कति समय लाग्छ अब यो जोड्नु?
जोड्नुलाई लाग्छ होला हौ, अझै एक दुई हप्ता लाग्छ।
ए खुट्टा काट्ला है फेरि। ए खुट्टा काट्ला है खुट्टा। ओहो,
जोडिसकेपछि कता सपोर्ट गरेर लाउने, कता के गर्ने थाहा हुन्छ, त्यही गर्नुपर्छ।
भनेपछि अब यो चाहिँ यहाँले ल्याइसक्नु भएको छ आधी चाहिँ, अब आधी बाँकी र आधी बनाउनु पर्यो। अब यो यहाँ माथि यो जोइन गरेर मात्रै हुन्छ कि?
आधी भन्नु आधी जोइन गरेर अब त्यो पाता लगाउनु पऱ्यो, माथिको ह्यान्डल लगाउनु पऱ्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको अत्यन्तै यो लोकप्रिय ठाउँ धरानको जक्सन भन्नुपर्छ, यो सिरानको जक्सन फुस्रेदेखि मुनि जिरो पोइन्टमा छु र आज यहाँहरूलाई म खुसीको खबर जानकारी दिनेछु दर्शक महानुभाव, किनभने खुसीको खबर लिएर उपस्थित भएको छु। विशेष गरेर धरानको अभियानमा विदेशमा बसेर पनि आफ्नो ठाउँलाई माया गर्नुहुने तपाईँ तमाम शुभचिन्तकहरूको जुन अथक साथ सहयोग र मेहनतले आज सार्थकता पाउँदै गरेको अवस्थामा विशेष गरेर म यहाँलाई आज धरानको सर्दु जुन श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने मितेरी पुलको आज यहाँनिर त्यसको चाहिँ स्ट्रक्चर जुन आइरन जुन एउटा फलामे स्ट्रक्चर बनेको छ त्यो आज ग्रिलबाट लगेर राखिँदैछ र यो बारेमा आज अत्यन्तै खुसीको खबर आदरणीय दाजु देवभुक्पा चोङबाङ अनि सुवर्ण नेम्बाङ दाई र हर्क साम्पाङ सपोर्ट कमिटी युकेका हाम्रा शशि थापा सुब्बा दिदीको सम्पूर्ण टिम 2114, 2115 र 2116 वालालाई म यो जानकारी गराएँ। यहाँहरूले जुन सहयोग गर्नुभएको यो चाहिँ अहिले यसरी आउँदैछ, यो ट्र्याक्टरमा यहाँ देखिरहनु भएको छ, यो ट्र्याक्टरमा चाहिँ जाँदैछ यसरी। यो मितेरी पुलको सामान गइरहेको छ, म फलो गर्दै यहाँलाई लिएर जाँदैछु। दर्शक महानुभाव, जिरो पोइन्टबाट उकालो लागिरहेको छु। यहाँलाई यो दृश्य देखाउँदै, यो खासमा भन्नुपर्दा गत वर्ष यहाँलाई मैले देखाएको थिएँ। यो चाहिँ अत्यन्त राम्रो जिरो पोइन्टदेखि उकालो, अब खास गरेर कोलिनी भन्छ यो अथवा pension paying office, Indian pension paying office अगाडि एसएसपी कार्यालय भनेर प्रख्यात यो ठाउँ सधैँ सधैँ खाल्टाखुल्टी परेको एउटा सामान्य टेम्पू ओहोर दोहोर गर्नु पनि निकै समस्या हुने गर्थ्यो भने अहिले हेर्नुहोस् त यति राम्रो सडक बनेको छ, राम्रो अनुगमन गर्यो, राम्रो तरिकाले चाहिँ यो गर्यो भने त यति राम्रो हुँदो रहेछ। यो सडक देखाउँदै अगाडि ट्र्याक्टरमा गइरहेको छ। म यहाँलाई मितेरी पुलको सामग्री जुन चाहिँ लिएर जाँदैछ त्यो सँगै फलो गर्दै म अगाडि बढिरहेको छु। यहाँलाई यो जानकारी दिनका लागि आज म निकै एक्साइटेड छु, म निकै खुसी छु, किनभने तपाईँको चाहिँ यो ठाउँ भनेको चाहिँ कस्तो भने दर्शक महानुभाव, निकै लामो समयसम्म ग्याप रह्यो यो मितेरी पुल निर्माणको लागि। त्यसले गर्दा अहिले चाहिँ बन्दैछ। अब काम तीव्र गतिमा अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यसैले पनि म यहाँलाई के भन्न चाहेँ भने यो अगाडिको ट्र्याक्टरमा जुन गइरहेको सामान अब सर्दोमा राखिनेछ र पार्कको अझै यसले अर्को आकर्षण र सुन्दरता थप्नेछ। 2114, 2115 र 2116 वालाहरूको यो मितेरी पुल अब गइरहेको छ, जडान हुँदैछ दर्शक महानुभाव।
म यो जानकारी दिन्छु। हामीसँगै रहनुहोला, अन्तिम समय हेर्नुहोला आज यो के गर्छन्, म यो बारेमा विस्तृत जानकारी दिनेछु। यतिखेर चाहिँ यो पछ्याउँदै आएको यो ग्रिल, यसलाई ग्रिल भनेको के भन्नु त, पुल। कतिवटा टुक्रा बनाएछ दाजु?
यो दुई टुक्रा छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो समर विश्वकर्मा हो।
जस्तै संस्कृति पार्कको धेरै संरचना बनाउने मान्छे ग्रिलको होइन,
हजुर, अहिलेसम्म चाहिँ झाँक्री जग्गा पनि यो लगभग सबै नै गरिएको छ।
झाँक्री दह पनि बजाइयो
यो गेटहरू पनि मैले बनाएको हो।
है।
हजुर,
भनेपछि आज के ल्याउनु भयो तपाईँले?
आज हामीले पुल, यो मितेरी पुलको स्ट्रक्चर चाहिँ लिएको छौँ।
मितेरी पुल सामान ल्याइयो। अब आजै जोडिन्छ के हुन्छ त्यहाँ लगेर राख्ने कि यहाँमा?
आज जोडिँदैन, आज त अहिले उतारेर यहाँ राख्ने मात्रै हो। भोलि उग्रेछ भने भोलि बिहानदेखि चाहिँ
भोलि बिहानदेखि जोडिन्छ। कति समय लाग्छ अब यो जोड्नु?
जोड्नुलाई लाग्छ होला हौ, अझै एक दुई हप्ता लाग्छ।
भनेपछि यो सामान बनिसकेको हो तल, अझै एउटा टुक्रा छ भन्नुभयो होइन?
तल टुक्रा आइसकेको छ, यो यहाँ छ एउटा टुक्रा भित्र छ।
आइसक्यो अर्को एउटा पछाडि एउटा।
हजुर।
र त्यो पनि मितेरी पुलको हाफ मात्रै बनेको, हाफ त यताको त बनेकै छैन, यताको बनेकै छैन, त्यो ढुङ्गादेखि उताको मात्रै बनेको छ।
ए यतातिरको पारीको मात्रै यो
ए,
कति मिटर हो त्यो चाहिँ?
त्यो 36 मिटर 10 सेन्टी छ, 10 इन्ची छ, 36 37 मिटर बनेको छ।
भनेपछि आधी मितेरी पुलको फ्रेम बन्यो।
किन दाइ आधी आधी?
अब यता छोटो चाहिँ
उहाँहरूले त्यही त्यो चाहिँ त्यति मलाई थाहा हुँदैन, उहाँहरूले त्यहाँसम्मको मात्रै अहिले गर्नुभएको छ। त्यहाँको सायद केही होला,
भनेपछि एक दुई हप्तामा कम्प्लिट हुँदैछ।
एक दुई हप्तामा कम्प्लिट हुन्छ।
अब तपाईँ नै त हो नि जोड्ने है?
अब सुरु गरेपछि त अब लास्टसम्म त पुग्नै पर्छ।
यहाँ कति चेन्ज आयो दाइ?
चेन्ज त अब चेन्जै छ नि त, अब हेर्दै गयो दिनदिनै अब अर्कै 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 भइरहेको छ।
आज दाताहरूले जुन तरिकाले विश्वास गरेर दिएको, विश्वास गरेर चाहिँ सहयोग गरेको थियो, आज चाहिँ मितेरी पुलको आधा भाग आयो होइन?
ठिकै छ। हजुर, आधा आधा आएको छ।
यो चाहिँ कहिलेबाट बनाउन सुरु गर्नुभयो, कति लाग्यो दाइ टाइम?
यो कति हो आज, कति गते, 22 कति हो भयो होला हौ, हप्ता 10 दिन, 10
आज 23-24 गते भइसक्यो।
भनेपछि यो त एकदम दह्रो छ।
दिन लगभग। आफूले मैले सकेसम्म त दह्रै गरेको छु। अब अझै छुटपुट होला, अब छुटपुट भएको इन्जिनियरले दह्रो गर्नुपर्छ, कहाँ कहाँ के के लाग्छ अब त्यही नै थाहा हुन्छ नि त। जोडिसकेपछि कता सपोर्ट गरेर लाउने, कता के गर्ने थाहा हुन्छ, त्यही गर्नुपर्छ।
भनेपछि अब यो चाहिँ यहाँले ल्याइसक्नु भएको छ आधी चाहिँ, अब आधी बाँकी र आधी बनाउनु पर्यो। अब यो यहाँ माथि यो जोइन गरेर मात्रै हुन्छ कि
आधी भन्नुको आधी आधी जोइन गरेर अब त्यो पाता लगाउनु पऱ्यो, माथिको ह्यान्डल लगाउनु पऱ्यो मान्छे हिँड्ने ठाउँमा।
अनि मात्रै त्यो अरू तल बन्न थाल्छ?
त्यो
यो हाम्रो ल्याउनु भएको चाहिँ छेउछेउको समात्ने हुन्छ नि र
हजुर, यो छेउछेउको सामान यो मुनिको बेस चाहिँ हो।
होइन होइन, मुनिको हो, बेस हो।
ओहो बेस।
त्यसमा चाहिँ पाता लगाएपछि मान्छे हिँड्ने हुन्छ। त्यस पछाडिमा साइड साइडमा पक्र्ने लगाइन्छ, त्यसलाई चाहिँ ह्यान्डल भनिन्छ।
पाता चाहिँ कस्तो हुन्छ त है?
पाता चक्रपेट हुन्छ, त्यो मोटो खालको 3 मिलीको पिट हो।
त्यो बसमा भित्र ओछ्याएको जस्तो खालको हुन्छ तर मोटो हुन्छ।
त्यो त पत्ला हो, मोटो आउँछ।
होइन होइन,
ए
यो माथिको कटेजमा लगाएको छ नि, उयो यसमा त्यसमा कटेजमा लगाएको छ, माथि पनि लगाएको छ, त्यही खालको हुन्छ।
ए ए ए
यो माथि हुँदी लगाएको भन्नु
हो नि, यो होइन, त्यो अर्को कटेजमा लगाएको छ नि पाता तल भुइँको चाहिँ, यो होइन, उता पर छ, मोटो खालको पाता छ क्या, 3 मिली पाता छ।
ए भनेपछि यो त धेरै गरौँ होला है फेरि अब यता।
गरौँ छ यहाँ, त्यो मान्छे नपुगेर नै झारेको छैन। अब बेला भएपछि झारौँ।
हस्, धन्यवाद दाइ।
हस्,
दर्शक महानुभाव, यो अहिले एसडिएस रक गार्डनको गेटबाट यहाँ सुरु हुँदैछ। अब यो हामी भित्र लाँदैछौँ।
उता पछाडि आउनु, पछाडि उता पछाडि आउनु, यहाँ आउनु न, यहाँ उता पछाडि,
यो अहिले यहाँले देखिरहनु भएको छ, यो पुल को पश्चिमपट्टिको भागको टुक्रा आइरहेको छ।
यहाँ बाटो पनि खुल्ला हुन्छ।
यो अब यहाँले देखिरहनु भएको छ।
आउनु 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 आउनु। बाटो पनि निक्लिन्छ नि त।
जस खुसीको कुरा महानुभाव भन्नुपर्छ, निकै लामो समयको प्रतीक्षापछि आज मितेरी पुलको आधा हिस्सा यो फ्रेम आइपुगेको छ। पुलको बेस फ्रेम हो यो। यहाँले देखिरहनु भएको छ, यो निकै बलियो छ भन्छु म। यसरी चाहिँ आज यो ल्याइँदैछ। यसले गर्दाखेरि पनि म के भन्न चाहेँ भने अब मितेरी पुलको काम तीव्र रूपमा अगाडि बढ्दैछ। यहाँले देखिहाल्नुभयो, यति सामग्री आएको छ र अर्को सामग्री यता आइसकेको छ। यता देखिरहनु भएको छ नि दर्शक महानुभाव, यो एउटा यतातिरको अर्को एउटा यहाँ आइसकेको छ र यो ठ्याक्कै त्यहाँ जोड्ने मात्रै रहेछ र जोडेर काम सुरु हुन्छ अरे। यहाँले देखिरहनु भएको छ, चट्टसँग यहाँ अर्को एउटा फ्रेम आइसकेको छ। यो चाहिँ ढुङ्गादेखि पारिपट्टिको, जस्तै म अहिले चाहिँ वारी छु र त्यो पारिपट्टिको यो चिज आइपुगेको छ। यो अहिले र फलामे यो पाइप छ, यो भित्र लगाइँदैछ।
यो चाहिँ रेलिङको लागि होला होइन?
हजुर।
ओहो,
बिस्तारै फ्याले, अहिले फेरि त्यहाँ कता फुलायो भने फेरि बुढो बिस्तारै।
अब यो लगिँदैछ भित्र। अब यो जडान सुरु हुन्छ।
छेउछेउ।
यो छेउछेउ हो, उतापट्टि चाहिँ
त्यही त म उताको पनि हेर्छु, यतातिर यस्तै देख्छु होइन। यो चाहिँ यतातिरको ढुङ्गातिरको, अब त्यसको चाहिँ उतातिरको बेस हो होइन। ओहो,
मिटर त 36 फिट।
हजुर, 36 फिट दुईवटा गरेर।
36 मिटर त दुईवटा गरेर
ओहो, 36 फिटको यो
36 फिट 10 इन्च।
36 फिट 10 इन्च यहाँ देखिरहनु भएको छ। उहाँले यसरी बोक्दै हुनुहुन्छ है। अब उठायो,
ए तेरो अड्क्यो त्यहाँ, उठा त।
ए खुट्टा खुट्टा काट्ला है फेरि। ए
यहाँ हौ, यहाँ उयो हुँदैन, एङ्गल अड्क्यो क्या।
खुट्टा काट्ला है खुट्टा। ओहो, गाह्रो छ गाह्रो।
यो भत्किन्छ है निरज भाइ, फेरि बिच्किन्छ है फेरि कता के के पुऱ्याउँदा।
अब चाहिँ होसियार। बिस्तारै बिस्तारै बिस्तारै
तान्नु के ट्र्याक्टर छ ल। यहाँ पाइप टिप्नु पर्छ है
यो अत्यन्त बलियो छ दर्शक महानुभाव यो मितेरी पुलको फ्रेम।
तेरो त बल छैन त दिसन, के भएको त है?
के हो?
अँ गर्छ जस्तो अनि खै त बल तेरो।
एकछिनै एकछिनै
अँ भत्कियो है हिँडो त। कोही हिँड्छ त बुढो बिच्किन्छ यहाँनिर।
त्यसरी उचाल्नु म बोक्नु
ल यसमा त टिप्ला ल, धेरै अलिकति मात्रै
ढाल्नेहरूसम्म त्यो गर्नु फेरि त्यहाँदेखि गर्छ नि।
होइन, सुर्काउनु मात्रै अलिकति।
बिस्तारै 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 झर्ला है, झर्ला है।
यो ट्र्याक्टर उयो गरौँ ल। ए होइन कि झारौँ यतिकै हुन्छ, ट्र्याक्टर बढाउनु पर्दैन।
यता गरौँ उतापट्टि सबैजना पछाडि बिचमा बिचमा सबैजना।
उता जानु सबैजना पठाउनु
तर यहाँ कोरिन्छ है फेरि
गरियो भने अब के गर्दै गर्नु त, अब काम गर्दा गर्दा के के हुन्छ नि। हजुर, कपडा नयाँ लाउनु भएको छ, सबै मैला हुन्छ, दाग बस्छ तपाईँहरूको, हुन्छ त्यसो फेरि होइन, हुन्छ यतिकै हुन्छ, सकिन्छ।
ल ल होइन ठिकै छ, हामीहरू दुःख सुख गरिहाल्छौँ नि।
यो धरानकै लागि हो, सबैजना आउँदा हुन्छ, एक एक हात सबैले लगाउँदा हुन्छ क्या,
तपाईँको नयाँ कपडा छ कि त्यही भएर क्या।
है।
धरानकै लागि हो यो।
श्रमदानसँग अत्यन्त
होइन, उहाँको कपडा उयो छ नि त, भेस्ट लाउनु भएको छ क्या।
अलिअलि उचाल्दा तपाईँहरूलाई सहयोग।
ल जा ल जा,
एकछिन है, ए एकछिन एकछिन एकछिन, लानु लानु लानु।
बिस्तारै बिस्तारै माथि पक्रियो, माथि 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 पक्रियो भाइ।
बिस्तारै छोड, बिस्तारै ल ल भयो ल
मै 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 मै
ल अब चाहिँ झऱ्यो भुइँमा। कति केजी छ भन्ने कुरा है। अब यति गरौँ छ यो।
अब प्लिज अहिले चाहिँ नगर्नुहोस्, तपाईँहरूले इन्ट्री डिस्टर्ब गर्नुहोस्, बरुभन्दा आएर यहाँ हात लगाउनुहोस् बरु, त्यो नचाहिँदो इन्टरभ्यू हो त्यो।
अब त्यहाँ चाहिँ तपाईँ कसरी लाउनुहुन्छ? त्यहाँ चाहिँ अनि क्रेन चाहिने रहेछ त।
सघाउन आउँछु भन्दा चाहिँ पर्दैन
भाइ, उता बोक्नु यहाँनिर अलिकति
किन
भन्नुभयो।
केटा खाली हो।
पर्दैन, यहाँ मान्छे कति थोरै छ हेर्नु न, यहाँ आउनुहोस् न बरुभन्दा।
सघाउनु न।
त्यो तपाईँले बोकेकै खिच्ने हो कि? अब तपाईँ कति बलियो हुनुहुन्छ भन्ने कुरा देखाउँदैछौँ हामी।
परै छैन, हामी यो कोच्ने हो, हामी त्यो फोटो खिचाएर केही हुनेवाला छैन नि।
ल त अलि हल्का हात केटा ल।
एकछिन एकछिन, उता
ए होइन, भित्र छिर भाइ, भित्र भित्र, त्यहाँ छिर्दैन गेटमा,
गफ भन्दा चाहिँ हात चाहिँ चलाउनु
यहाँ
गेटमा छिर्दैन कि,
पऱ्यो क्या मुखभन्दा पनि।
हेर्नुहोस् है दर्शक महानुभाव, यसरी
भित्र छिरौँ कि। ल त बिस्तारै हल्का, ल त बिस्तारै बिस्तारै हल्का हल्का।
भएन भएन अब ल ओके। यसरी चाहिँ भित्र लाँदै गरेको दृश्य दर्शक महानुभाव यो।
बुढो बिच्किन्छ।
खै त म त सँगै भएँ।
यसरी चाहिँ मितेरी
ए जाऊ आज छिटो जाऊ न, छिटो जाऊ यहाँ।
भएन भएन हौ,
राखिसकेको छु।
एकछिन एकछिन ल भयो।
भयो भयो।
यो अब कहाँ हाल्नुपर्छ यसमा?
दर्शक महानुभाव, यसरी मितेरी पुलको सामान आइपुगेको छ।
यो अस्तिको जोइन फुकाल्नु भएको कि नयाँ हुँदा परायो हो यस्तै?
होइन, यो दुईवटा थियो क्या अर्डर पहिला, दुई दुईवटा थियो, त्यही भएर सुरुमै गरेको थियो क्या डोनेसन।
यहाँ फेरि अर्को रक गार्डनको छाना पनि यस्तो बनेर आइरहेछ। धरानमा त के के बनेछ भनिरहेछ अहिले। ए यता ठोकिन्छ ठोकिन्छ। यो पनि तलै बनाएर ल्याएर छ होइन?
हजुर,
हो, यो ब्रेन्ची चाहिँ गजब रहेछ त नि त।
लेभल गरेर
अरू ब्रेन्ची भन्छ यो राम्रो लाग्यो मलाई।
हजुर, यसलाई यस्तो गरेर दुईजना सत्ता लाउँछ कि त्यस पछाडि फेरि उत्तान गर्ने।
दर्शक महानुभाव, यो हो मितेरी पुल बन्ने स्थान। यहाँनिर चाहिँ तपाईँको कस्तो भने यहाँबाट चाहिँ जुन यहाँदेखि यतातिर वारीको छैन, पारीको लागि चाहिँ अहिले ल्याइसकिएको छ जुन फ्रेम, यो ढुङ्गा माथिबाट यसरी यो पारिपट्टिको फ्रेम आइसकेको छ दर्शक महानुभाव। अब भने यहाँलाई मैले यो जानकारी दिएँ। अब मितेरी पुलको काम तीव्र गतिमा अगाडि बढ्नेछ भनेर मैले ठोकुवा गर्न सक्छु अब, किनभने यसरी चाहिँ निकै लामो समयसम्म रोकिएको मितेरी पुल अहिले फेरि निर्माणको क्रम सुरु भएको छ र यहाँ माथि केही काम गर्नुपर्ने छ, त्यो बाहेक अरू सबै काम हुँदैछ। र त्यस यो निकै लामो समयसम्म रोकियो र यो ढुङ्गामाथि छेडेर यसरी पिल्लर बनाउनु र अर्को कुरा भनेको यो यतातिर अर्को पिल्लर बनाउनु पनि निकै समय लाग्यो। यसले गर्दाखेरि पनि चाहिँ रोकिएको हो दर्शक महानुभाव। तर अब भने चाहिँ बन्दैछ र अब चाँडै बन्दैछ र अबको केही दिनपछि यहाँ एउटा फ्रेम, फलामको फ्रेम देख्नुहुन्छ। अत्यन्त सुन्दर पुल, मितेरी पुल, एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने पुल देख्नुहुनेछ भन्दै हामीलाई अन्तिम समय आज हेरिदिनु भयो। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ सम्पूर्ण दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने धरानको विकास र समृद्धिमा यहाँहरूको अतुलनीय योगदान र यहाँहरूको अत्यन्त धेरै साथ सहयोगले आज यति सुन्दर संरचनाहरू बन्दैछन् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।